धेरै आमाका छोरीहरू विदेशमा हुनुहुन्छ। आखिर आमाको मन हो। आज त झन् आमाको मुख हेर्ने दिन, गाउँमा अलिकति रमाइलो भयो कि त्यही विदेशमा भएको छोरालाई सम्झिने, घरमा अलिकति मिठो खानेकुरा पाके कि त्यही छोरालाई सम्झिने, मेरो छोरो के गर्दै होला, पोहोर आउँछु भने आएन, परार त ढाँटे ढाँट्यो, यसपटक त जसरी पनि आउँछु भन्थ्यो, तर मेरो छोरो आएन, मेरो छोरो कहिले आउला, मेरो छोरो यहीँ भइदिएको भए कति खुसी हुन्थ्यो होला, यो ढोरपाटन महोत्सवमा आउँथ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, कलाकारसँग फोटो खिच्थ्यो होला, तर मेरो छोरो के गर्दैछ होला, कहिले आउँछ होला। आमाको मनले त्यही छोरालाई खोजिराखेको छ। आमाको आँखाले कलाकारको प्रस्तुति हेरेको छ, कानले गीत सुनेको छ, तर मन भने त्यतैतिर छ, के गर्दैछ मेरो छोरो, कहिले आउँछ मेरो छोरो। आमा त्यसैले खुसी हुन सक्नु भएको छैन। आमाको मन यति कोमल हुन्छ, आमाले यति माया गर्नुहुन्छ आफ्नो छोराछोरीलाई, तर चिन्ता नगर्नुहोस् आमा, तपाईँको छोराले पनि भन्दै हुनुहुन्छ, आमा यसपटक ढोरपाटन महोत्सव लागेको रहेछ, तपाईँ जानुभयो होला, बा पनि जानुभयो होला, बहिनी पुगेछ होला, साथीभाइहरू रमाउँदै होलान्, तर के गर्ने आमा, मलाई पनि आउनु मन थियो, म अभागी छोरो सात समुद्र पारी पसिना बगाउँदैछु आमा, परार आउँछु भने त्यस्तै भयो, पोहोर पनि मिलेन, अहिले पनि मिलेन आमा, जुन कम्पनी भनेर म विदेश आएको थिएँ त्यो कम्पनी परेन आमा, मलाई ठगे, जति तलब पाउँछु भनेर आएको थिएँ आमा, त्यति तलब पनि पाइनँ आमा, म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा, त्यो ऋण तिर्न सक्ने बित्तिकै एक सेकेन्ड पनि म विदेशमा बस्दिनँ आमा, बरु एक छाक खान्छु, त्यही बुर्तिबाङमा तिम्रै काखमा रमाउँछु आमा, च्यातिएको लाउँछु, त्यही गाउँमा रमाउँछु आमा, तिमी नरहिबस, तर त्यो महोत्सव हेर्न चाहिँ जाऊ है आमा। तपाईँका छोराहरूले अरू के के भनेका छन्, आमा आज खुसी औँसी पनि हो, तिम्रो मुख हेर्न त मैले पाइनँ, तर मेला हेर्न जाऊ, रमाइलो गरेर फर्क है आमा, साँझ कल गर्छु। तपाईँका छोराहरूले अरू के के भनेका छन्, तपाईँका दाईहरूले भनेका छन्, बहिनी गएको तिहारमा तेरो निधार खाली भयो, अब आउने तिहारमा निधार खाली हुँदैन, नरही बस है। यस्तै यस्तै कुराहरू तपाईँका विदेशका छोराछोरीहरूले तपाईँलाई सन्देश पठाउनु भएको छ। म गाउन चाहन्छु गीतको माध्यमबाट, आमा बिदा पाउँदिनँ, अहिलेको साल पनि घरमा आउँदिनँ। म ट्र्याकको लागि आग्रह गर्छु भाइ, बिदा लेख्ने बित्तिकै आइहाल्छ, सम्पूर्ण आमाहरूप्रति समर्पित। फेरि यो म जहाँ गए पनि आमाको गीत एउटा गाउनै पर्छ, म गाउँछु भने जस जसको आमा हुन्छ तपाईँहरूलाई आमाको महत्त्व त्यति हुँदैन, जसले आमा गुमाएको छ, मेरो दुईटा दुईटा आमा हुन्थ्यो, दुईटै आमा बित्नुभयो, त्यही भएर पनि आमाको चाहिँ मलाई एकदमै गीत गाउन मनपर्छ, स्वीकार्नुहोस्।
हजुर आमा, अहिलेको साल पनि आउँदिनँ, तर अर्को साल पक्कै आउँछु। तपाईँ लडेर बस्नुहोस्, तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले।